नमस्ते सबैजनालाई, स्वागत छ नेपाली आइकन्सको यो नयाँ भिडियोमा। म समीर कृष्ण फुयाल। आज हामी चर्चा गर्दैछौँ एक यस्ता व्यक्तित्व जसले नेपाली ऱ्याप, इन्जिनियरिङ अनि राजनीतिमा आफ्नो अद्भुत पहिचान बनाएका छन्। हामी कुरा गर्दैछौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको। उहाँको जन्मदेखि लिएर शिक्षा, ऱ्यापको यात्रा, सामाजिक कार्य, राजनीति, विवाद र परिवर्तनसम्मका सबै कुरा आजको यस भिडियोमा समेट्दैछ। त्यसैले अन्त्यसम्म हेर्न नबिर्सनुहोला। आउनु सुरु गरौँ बालेन शाहको जीवन यात्रा, एक असली नेपाली आइकनको कथा।
बालेन्द्र शाह, जसलाई हामी बालेन भनेर चिन्छौँ, उनको जन्म 2047 साल वैशाख 14 गते काठमाडौँको तिनकुने स्थित गैरी गाउँमा भएको हो। उनका बुवा एक वरिष्ठ सरकारी इन्जिनियर थिए भने आमा शिक्षिका। साधारण तर शिक्षित परिवारमा हुर्किएका बालेनमा इमान्दारी, सोच र संस्कारको बिउ त्यही रोपिएको थियो। सानैदेखि लेख्ने, सोच्ने र समाजप्रति जिम्मेवारी महसुस गर्ने बानी उनले परिवारबाटै पाए। यिनै कुराले उनलाई आजको बालेन बनाएको हो। विद्यालय पढाइ उनले भिएस निकेतनबाट गरे। स्नातक अध्ययनको लागि उनले सिभिल इन्जिनियरिङ रोजे, जुन उनले व्हाइट हाउस इन्स्टिट्युट अफ टेक्नोलोजीबाट गरे। त्यसपछि भारतको भिटियु, विश्वेश्वराया टेक्नोलोजिकल युनिभर्सिटीबाट स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स गरे। उनले थुप्रै घर, भवन र संरचनाको डिजाइन गरेका छन्। उनलाई डिजाइन मात्र होइन, समाजको संरचना परिवर्तन गर्न चाहिने ठोस सोच चाहिएको थियो, जुन उनी आफै बन्न चाहन्थे। इन्जिनियरिङको पढाइसँगै बालेनले अर्को पहिचान पनि बनाउँदै थिए, ऱ्यापर र कविको। उनले र बार्समा भाग लिएपछि नेपाली हिपहपमा तहल्का मच्चियो। लिटल ग्रिजलसँगको ऐतिहासिक ऱ्याप ब्याटल अहिले पनि चर्चित छ। उनको शब्दमा चेतना थियो। राजनीति, धर्म, सामाजिक अन्याय र शिक्षा सबै बालेनको कविता र ऱ्यापमा बोल्थे। उनले 2021मा नेपोपको श्रीपेज एल्बम ल्याए, जुन हिपहप संस्कृति, सत्य र आत्माभिमानको प्रतीक बन्यो। तर यो एल्बम विवादमा पनि आयो। बालेनले स्पष्ट रूपमा भनिदिए, नेपोप बिक्दैन, झुक्दैन। 2079 वैशाख 30 गतेको स्थानीय चुनावमा राजनीतिक दलहरूले उम्मेद्वार तोकिरहेका थिए, तर बालेनले घोषणा गरे, म निर्दलीय रूपमा मेयर लड्नेछु। मानिसहरूले खिसी गरे, ऱ्यापरले राजनीति गर्छ? तर बालेनको सोच स्पष्ट थियो। काठमाडौँमा फोहोर, सडक अव्यवस्था र भ्रष्टाचार देखेर उनले भने, हेरिरहन सकिन, केही गर्नुपर्छ। उनको चुनाव अभियान अनौठो थियो। कुनै पोस्टर, पैसा, दल छैन। फेसबुक र टिकटकमै उनको क्रान्ति फैलियो र अन्ततः 2080 जेठ 5 गते उनले भारी मतले काठमाडौँ महानगरपालिकाको मेयरमा विजय प्राप्त गरे।
पद सम्हाल्न साथ बालेनले कामको थालनी गरे। सडक कब्जा हटाउने अभियान, नदी सफाई अभियान, फोहोर व्यवस्थापन सुधार, डिजिटल सिस्टमको सुरुवात, ब्युरोक्रेसीको सुधार। उनको स्टाइल नारा होइन, काम देखाउने हो। काम नगर्ने हो भने कुर्सी किन चाहियो भन्ने उनी सधैँ अगाडि बढिरहेका छन्। बालेनको शैली सिधा र कडा छ। त्यसैले उनले राजनीतिक दल, सङ्घ संस्था, मिडिया र कर्मचारी तन्त्र सबैसँग विवाद झेले। कतिले उनलाई तानाशाही भने। धार्मिक विषयमा फेसबुक पोस्ट विवाद भयो। अदालतसँगको मतभेद चर्चामा आयो। नेपपको श्रीपेजमा प्रयोग भएका प्रतीक र भाषालाई लिएर आलोचना भयो। तर बालेनको भनाइ एउटै छ, म सत्य बोल्दछु, म झुक्दिन। बालेन केवल मेयर होइनन्, धेरैका लागि प्रेरणा, केहीका लागि क्रान्तिकारी नेता। उनले युवालाई बोलेर होइन, देखाएर सिकाए। ऱ्यापरले पनि नेतृत्व गर्न सक्छ भन्ने विश्वस्ती दिलाए। उनले शिक्षा, कला र नेतृत्वलाई एउटै लाइनमा राखे। बालेन शाह केवल एउटा नाम होइन, यो हो नयाँ सोच, निडर बोली अनि जवाफ खोज्ने पुस्ताको प्रतिनिधि। उनको कथा सिद्धिएको छैन, अझै बाँकी छ, अझै लेखिँदैछ, अझै परिवर्तन आउँदैछ।
म नेपाल हाँसेको हेर्न चाहन्छु।
अत्याचार, आक्रमण, अपराध।